सत्ता स्वार्थमा चुर्लुम्म डुबेर टुटफुटको शिकार हुँदै आएका वामपन्थी दलहरूमा फेरि एकपटक वाम एकताको बहस पेचिलो बनेको छ। कम्युनिस्ट आन्दोलनलाई गन्तव्यमा पुर्याउन मेलमिलापको आवश्यकता देखिएको भन्दै वामपन्थी दलहरू फेरि एकपटक वाम एकताको रटान लगाउन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नै वाम एकताको विषय जोडतोडले उठाउँदै आएका छन्। कम्युनिस्ट पार्टीहरूबीच एकताको प्रक्रिया थालनी गरेको भन्दै गत वर्ष फागुनमा उनले नेपाली कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएका थिए। त्यसयता प्रधानमन्त्री दाहालले वाम एकता गर्नुपर्ने भन्दै निरन्तर रूपमा एमाले सहितका कम्युनिस्ट पार्टीहरूलाई सहमतिमा ल्याउने प्रयास गरिरहेका छन्। प्रधानमन्त्री दाहालले सार्वजनिक रूपमै एमाले माओवादी सहितका दलहरूको बीचमा वामपन्थी एकता हुनुपर्ने बताउँदै आएका छन्। उनले वाम एकताको प्रक्रियाको थालनी समेत भइसकेको बताएका छन्।
सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँ
खासगरी अहिले माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका वाम दलहरू वाम एकताको रटान लगाइरहेका छन्। एमाले भने वाम एकता गर्ने विषयमा अहिले खासै चासो देखाएको छैन। एमालेको कार्यकर्ता तहमा भने वाम एकता पक्षधरहरूको जमात ठूलो छ। एकीकृत समाजवादीले त पटक पटक औपचारिक निर्णय नै गरेर वाम एकताको प्रक्रियाको थालनी गर्नुपर्ने बताइसकेको छ। सबैभन्दा ठूलो वाम पार्टी नेकपा एमाले भित्र वाम एकताको चर्चा जोडतोडले उठे पनि एमाले अध्यक्ष केपी शर्मा ओली तत्काल वाम एकताको पक्षमा देखिँदैनन्। तर प्रधानमन्त्री दाहाल भने एकोहोरो रूपमा वाम एकताको रटान लगाइरहेका छन्। हुन त दाहालले माओवादी पृष्ठभूमिका शक्तिहरूबीच एकता हुनुपर्ने आवाज पनि उठाइरहेका छन्, तर पूर्व माओवादी घटकहरूलाई उनले एक ठाउँमा ल्याउन सकिरहेका छैनन्।